स्वागत छ हजुरलाई प्रभु मिडिया नेपालमा।
हजुर, हस्, धन्यवाद। सम्पूर्ण प्रभु मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई जय मसीह, साथै नमस्कार। मेरो नाम चाहिँ सामुएल बिसुन्की। मेरो घर चाहिँ रामेछाप, दोरम्बा गाविस, वार्ड नम्बर 5। अहिले म त्यहीँ अनुग्रह एजी निस्सी रजमन्टारमा सङ्गतिमा जान्छु र अहिले हालै चाहिँ म एकान्त कुनामा छु।
हजुरले परमेश्वरलाई कस्तो समयमा र कस्तो अवस्थामा चाहिँ परमेश्वरलाई चुन्नुभयो त?
म विशेष गरी चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ कस्तो खालको व्यक्ति थिएँ भन्नुपर्दाखेरि चाहिँ अलिकति जस्तै ठुलो मान्छेसँग भयो होइन, केटी मान्छेसँग भयो, अलिकति लजाउने व्यक्ति थिएँ कि लाज लाग्थ्यो। उहाँहरूको अगाडि जानलाई नि एकदमै कस्तो श्रम लाग्ने, लाज लाग्ने, अनि बोल्न पनि त्यति मेरो चाहिँ स्वभाव कस्तो भने बोल्न पनि त्यति मलाई बोल्न मन नलाग्ने के, जो पाए त्यहीसँग अथवा ठुलो मान्छेसँग बोल्न मन नलाग्ने। जस्तै आफूसँगको साथीसँग छ भने चाहिँ क्लोज छ भने मात्रै बोल्ने, होइन भने त्यति म बोल्ने खालको पनि थिएन त्योभन्दा अगाडि चाहिँ। अनि अब मैले प्रभुलाई चाहिँ कसरी पाएँ भन्दाखेरिमा चाहिँ त्योभन्दा अगाडि त म मेरो दाई अथवा अग्रज ठुलो अङ्कलहरूसँग पनि जस्तै जाँड रक्सी चुरोट बिँडीहरूमा चाहिँ एकदम ऊभन्दा पहिला म चाहिँ बरु खाएर चाहिँ के गरौँ त, ठुलो मान्छे हुन्छु जस्तो हुने के त्यतिखेरको समयमा चाहिँ। अनि त्यस्तो खालको थियो मेरो स्वभाव, मेरो बानी चाहिँ त्यस्तो खालको थियो कि। अनि कतिपल्ट अङ्कलहरूसँग चाहिँ यो रक्सी खाने चाहिँ प्रतिस्पर्धा पनि हुन्थ्यो क्या, अङ्कलहरूले भन्दा मैले चाहिँ बढी खाइदिने, त्यस्तो खालको व्यक्ति थिएँ पहिला। अनि मान्छेहरूसँग बोल्दा पनि नबोल्ने, मान्छेहरूले कतिपल्ट त भन्थ्यो क्या, ओहो यो त साह्रै सोझो, ओहो यो त लाटो हो कि क्या हो सम्म पनि भन्थ्यो क्या मान्छेहरूले त्यतिखेरको समयमा। अनि त्यस्तो थियो। त्यस्तो हुँदाखेरि अनि मान्छे पनि म एकदम सानो अनि काले के, एकदम काले गरेको सानो भएको कारणले अनि मलाई सबैभन्दा पहिला चाहिँ मेरो बुवाले के भन्नुभयो त, येशू भगवान्लाई चिन्नुपर्छ अरे। येशू भगवान्लाई चिन्यो भने मान्छे मोटाउने, बढ्ने, राम्रो सन्चो सुबिस्ता हुन्छ अरे छोरा भनेर मेरो बुवाले भन्नुभयो कि। तर बुवा चाहिँ अहिले विश्वासमा हुनुहुन्न होइन, अब बिस्तारै प्रभुले चुन्नुहुन्छ होला उहाँलाई, तर त्यस्तो भन्नुभयो कि। अनि मैले चाहिँ सोधेँ, आ यो न टिका लाउन मिल्नु होइन, न बुवा आमाको बित्दाखेरि त्यस्तो खालको हामीले कामहरू गर्न मिल्दैन, काजक्रिया गर्नु मिल्दैन हजुर, अनि त्यस्तो गर्न मिल्दैन, हैट यस्तो पनि लिन्छु कसैले भनेर म चाहिँ प्रभुलाई के गर्थेँ त पहिला एकदम इन्कार गर्थ्यौँ। अनि त्यसरी इन्कार गर्थेँ त्यो समयमा मैले प्रभुलाई। अनि त्यस्तो हुँदा हुँदै 2066 सालतिरको कुरा हो यो। तल्लो घरको अङ्कलहरू, आन्टीहरू, अनि उहाँहरू चाहिँ त्यो गुराँसे भन्ने ठाउँमा चर्चमा जानुहुँदो रहेछ क्या। अनि एक दिन मेरो माइली बहिनी, मेरो माइली बहिनीको नाम चाहिँ उर्मिला हो है। अनि एक दिन माइली बहिनी चाहिँ त्यो तल्लो घरको अङ्कलको छोरीसँग चाहिँ चर्चमा जान लागेछ क्या। अनि त्यतिखेर चाहिँ मेरो बुझाइमा कस्तो थियो भन्दाखेरि चर्चमा जाँदाखेरि चाहिँ के हो नि त, गएर आउँदाखेरि फर्किएर हेर्नु हुँदैन रे भन्ने मलाई त्यस्तो खालको भ्रम थियो।
त्यस्तो भ्रम थियो।
अरूले भने सुने है, आफैलाई त थाहा थिएन, तर त्यस्तो खालको चाहिँ भ्रम थियो मसँग। अनि मैले त्यो बहिनीलाई कति कराएँ, तिमी किन यसरी गएको, किन जानु पर्यो भनेर धेरै मैले त्यो बहिनीलाई कराएँ। अनि कराइसकेपछि एक दिनको कुरा हो होइन, अनि मलाई पनि म चाहिँ अब गाउँमा त्यही हो किसानी खेती गर्ने बुवा मम्मीहरू है, अनि अलि त्यति पैसाहरू थिएन। गाउँमा हाम्रो डम्बर श्रेष्ठ भन्ने उहाँको पसल थियो होइन। अनि उहाँले चाहिँ कहिलेकाहीँ ल भाइ त्यहाँ गुराँसेसँग सामान लिन जाने हो त पसलको भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी भन्दाखेरि अनि म चाहिँ ए हुन्छ भनेर के, अब कापी कलमहरू किन्नुहुन्छ अनि पढ्न जानुहुन्छ भनेर के। अनि मेरो चाहिँ पढाइको क्षेत्र पनि त्यस्तै गरेर बित्यो। कतिपल्ट अब आफैले कमाउने, अनि आफूले कमाएकोले पुगेन भने मात्रै बाबा आमासँग चाहिँ ल न मलाई यति पुगेन उति पुगेन, यसरी छ त पैसा भनेर सोध्ने गर्थेँ मैले। अनि त्यस्तो भएको कारणले अनि मैले त्यसरी त्यो डम्बर साउजीको चाहिँ सामान लिनलाई गएको थियो। अनि मेरो अङ्कलको छोरा पनि थियो मसँग साथी, अब एक्लै त जाने कुरा भएन, लड्यो भने नि कसले उठाउने, होइन? एक्लै जाने कुरा भएन, त्यही भएर त्यसरी चाहिँ गरियो। अनि जाँदाखेरि चाहिँ यो रजमानटारभन्दा पारिपट्टि सिमटारको माथि गैरी डाँडाभन्दा नि अझ माथिको एउटा डाँडा छ, ठ्याक्कै त्यसको नाम चाहिँ मलाई आएन, होइन? त्यो डाँडानिर चाहिँ उताकै डाँडा गाउँको साइली तामाङ, साइली साइली भन्दो रहेछ है सबैले। अनि उसको नाम त विशेषमा दिलमाया तामाङ रहेछ, होइन? तर साइली तामाङ, ए साइली आयो, येशू धर्म लिएको मान्छे भन्ने भन्थ्यो क्या मान्छेहरूले। उहाँहरू चाहिँ आएर सुसमाचार सुनाउने, ए हरेक ठाउँमा सुसमाचार सुनाएर उ गर्नु, विश्वास गराउनु हुँदो रहेछ, होइन? अनि त्यतिखेर चाहिँ तल एकजना दाइ हुनुहुँदो रहेछ, लाटो लाटो गरेको दाइ हुनुहुँदो रहेछ त्यहाँ सिमटारको। अनि उहाँलाई चाहिँ सुसमाचार पुरा सुनाइराख्नु भएको रहेछ, त्यो दिदीले सुसमाचार सुनाइराख्नु भएको रहेछ। अनि सुनाउँदाखेरि मैले चाहिँ यसो विचार गरेँ, अब गुराँसेदेखिबाट भारी बोकेर यसरी भारी बोक्दै बोक्दै आएर थपक्क बिसाएर दाजुभाइ बसिराखेका थियौँ। अनि त्यसरी उहाँले चाहिँ त्यो सुसमाचार सुनाइराख्नु भएको रहेछ। मैले पनि ध्यान दिएर टाढैबाट नजिक गएर हेर्ने आँट आएन, होइन?
के चाहिँ भन्दो रहेछ त?
के भन्दो रहेछ भनेर एउटा कौतूहलता लाग्यो है। अनि म मेरो पालो टाढैबाट यसो हेरेर बस्यो। हेरेर बस्दाखेरि उहाँले मनुष्य हृदय र खुसीको खबर भन्ने दुईटा पुस्तक चाहिँ त्यो व्यक्तिलाई देखाउनु भयो है। मनुष्य हृदयमा चाहिँ मानिसको हृदय चाहिँ कस्तो हुन्छ, के हुन्छ, अनि हामीले शैतानलाई मौका दिइसकेपछि, होइन, हाम्रो जीवनमा चाहिँ के के छिर्छ त भन्ने कुराहरू रहेछ त्यसमा चाहिँ। मैले पछि पढिसकेर थाहा पायो। अनि खुसीको खबर चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हो भनेर आएको कुरा, होइन? हरेक त्यो कुरामा अब सबभन्दा पहिला त खासै त म विश्वास गर्दाखेरि चाहिँ मुक्ति, उद्धार, यस्तो शान्ति, अनन्त जीवन पाइन्छ भनेर त गएको होइन। वास्तवमा अलिकति मोटो हुन्छ कि अलिकति बढिन्छ कि, होइन, भनेर चाहिँ म गएको थिएँ, होइन, त्यो समयमा चाहिँ। अनि त्यो अब आफूलाई माग्न, त्यो पुस्तक माग्नलाई लाज लाग्यो हेर्नुहोस्। अनि लाज लागिसकेपछि मैले के भनेँ भने, भाइ जाऊ त त्यहाँनिर गएर तिमी एउटा किताब माग, म एउटा किताब माग्छु है। अनि हाम्रो आन्टी फ्याट डेन्जर है, येशूको बारेमा यस्ता त्यो गऱ्यो भने त अब त्यो भाइलाई त बस्न दिनुहुन्न घरमा। अनि तर म पनि त्यस्तो अब आमा बुवाले चाहिँ त्यति रोकछेक त थिएन, तैपनि अब थाहा पाइसकेपछि कस्तो लाग्छ उहाँहरूलाई थाहा हुँदैन। अनि त्यतिखेरको समयमा हामीले एकवटा पुस्तक माग्यौँ हेर्नुहोस् है। अनि माग्यौँ, अनि आफ्नो यसो राखेर आइयो, अनि भारी बोक्दै आइयो, आइयो, आइयो। अनि घर आइपुगिसकेपछि मैले बेलुकाबाट एकवटा पुस्तक चाहिँ त्यो पन्ना है, पन्ना चाहिँ पढ्न सुरु गरेँ। तर के गरेँ, घर परिवारलाई नदेखाइकन हेर्नुहोस्। अनि घर परिवारलाई नदेखाइकन मैले त्यसरी लिन सुरु गरेँ हेर्नुहोस्। अनि पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ। अनि त्यो भाइले त किताब कहाँ पुऱ्यायो पुऱ्यायो, मैले चाहिँ पढेर सबै सखापै बनाएँ जे होस्। अनि त्यतिखेरको समयमा म 8 कक्षामा पढ्थेँ है। अनि मैले प्रभु पाएको नि त्यही हो, 2066 साल साउनको 15 गतेतिर लगभग, त्यति ठ्याक्कै याद चाहिँ आएन होइन। त्यो समयतिर चाहिँ मैले प्रभुलाई विश्वास गरेँ त्यसरी। अनि अब डाँडगाउँदेखि डाँडगाउँको साइली आउने, उहाँले ग्रहण गराउने रे भनेको छ है। अब कतिखेर आउने होला त? त्यो किताब पढिसकेपछि त्यस्तो चाहना भित्रैदेखि के गर्नु है, अब मैले कहिले प्रभुलाई भेटौँ। अब हामी चाहिँ त्यसरी भन्छौँ, तर प्रभुले हामीले चुने होइन, उहाँले चाहिँ हामीलाई चुन्नु भएको हो वास्तवमा, होइन? अनि त्यसरी प्रभुलाई ग्रहण गर्न मलाई चाहिँ हतार हतार है। अनि अब मेरो माइली बहिनी पनि पहिल्यैदेखि जान खोजिराख्या, ऊ त बच्चै हो, तर पनि प्रभुको बारेमा त्यति राम्रोसँग बुझिया त होइन। अरूको लहै लहैमा रमाइलो देखेर, सङ्गति उता ए रमाइलो हुने त्यो देखेर चाहिँ त्यो मेरो माइली बहिनी जान खोजेको हो।
हजुर, हजुर।
अनि अब म एक्लै जाँदाखेरि त अलि अप्ठ्यारो है। अनि बहिनीलाई सोधेँ, ल प्रभु येशूलाई विश्वास गर्ने हो त भनेर सोधेँ कि बहिनीलाई। अनि हुन्छ विश्वास गर्ने, कस्तो रमाइलो हुन्छ दाइ भनेर मेरो माइली बहिनीले भन्यो। अनि माइली बहिनीले र मैले चाहिँ अनि अब कहिले आउने, 1 महिना कुर्यो, 2 महिना कुर्यो, मैले प्रभुलाई पाउनुभन्दा अगाडि नै त्यो जाँड, रक्सी, चुरोट, बिँडी, यद्दर उद्दर होइन, जुन पहिला गरिरहन्थेँ नि मैले, त्यो कुराहरूलाई चाहिँ सर्लक्क छोडेँ। अब प्रभुको चरणमा जाने बेलामा त हामीले यस्तो जाँड रक्सी चुरोट बिँडी यताउति खानु भएन, होइन? हाम्रो पापी हृदय लिएर त जानु भएन। कतिपल्ट खाएको कुरा चाहिँ पाप गरे हो कि जस्तो लाग्थ्यो कि। वास्तवमा हामीसँग धेरै पाप गरिरहेको हुँदो रहेछौँ हामीले, कतिपल्ट हेराइले, सोचाइले, विचारले, बोलीले, व्यवहारले, होइन? तर मलाई चाहिँ त्यो जाँड खायो भने पाप हुन्छ होला, अर्कालाई नराम्रो भन्यो भने पाप हुन्छ होला, यी कुरा मात्रै क्या, विशेष गरी मुख्य मुख्य त्यो देख्ने कुराहरूलाई मात्रै मैले गरिरहेको हुन्थेँ क्या। अनि त्यस्तो हुन्थ्यो। तर मैले के गरेँ त, त्यति बेलामा एक महिना अगाडिदेखि मैले छोडेँ। अनि बल्ल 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 बुधबारको समयमा पर मेरो दिदीको, मैया दिदीको घर, उसको छोरा, जेठो छोराको नाम रमेश हो, उहाँको रमेशको भाइको घरमा चाहिँ सङ्गति हुन्थ्यो हेर्नुहोस् है। अनि त्यो दिन चाहिँ अनि त्यस्तै बिहानको समयतिर थियो जस्तो लाग्यो मलाई। अनि त्यतिखेर चाहिँ, त्यतिखेर आउनुभयो। अनि तल घरको आन्टीहरू सबै, त्यो विमला आन्टी भन्ने होइन, अनि उता कृष्णमाया आन्टीहरू भन्ने, उहाँहरू त एकदम प्रभुमा है 6-7 दिन भन्दा नि उहाँहरू 2-3 महिना भइसक्यो, अझ बढी भइसक्यो त्यो समय रहेछ। अनि म गएँ, हेर्नुहोस्, म गएँ है। अनि गइसकेपछि बहिनी र म गयौँ। अब ऊ गरिदिने हो कि ग्रहण गरिदिने हो कि नगरिदिने हो, मलाई चाहिँ एकदम धुकचुक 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 थियो है, डर थियो, नगरिदिने हो कि भन्ने डर थियो कि। जब प्रभुको समय आइसकेपछि हामीले ए गर्दिन हुँदैन भनेर नआउँदो रहेछ होइन, त्यही भएको कारणले अनि हामी गयौँ। अनि बहिनी र म गइसकेपछि त्यहाँ साइली दिदीले भन्नुभयो, उहाँले उहाँको करकापले मानिसहरूले कतिपल्ट ए येशू धर्म लिनेहरूले त करकाप लगाउँछ, यस्तो गर्छ उस्तो गर्छ भनेर त्यो कतिपल्ट अब उहाँहरूलाई लगाव पनि थियो होला कि थाहा छैन होइन। अनि त्यसो भन्नुहुन्थ्यो। तर उहाँहरूले साइली तामाङ, उहाँ दिलमाया तामाङले चाहिँ मलाई र मेरो बहिनीलाई स्पष्टसँग सोध्नुभयो के, किन विश्वास गर्न लाग्नुभयो होइन, तपाईँले तपाईँको घर परिवार आमा बुवालाई सोध्नु भएको हो त भनेर भन्नुभयो। हेर्नुहोस्, किनकि करकापमा त हुँदैन, झन् अहिलेको परिस्थितिमा त झन् हामीले सुसमाचार सुनाउन नै मिलेन होइन, हरेक थरी हो। त्यो समयमा चाहिँ त्यसरी मलाई पहिले त्यसरी सोध्नुभयो होइन। त्यो चाहिँ हाम्रो मेरो बहिनी मेरो इच्छाले प्रभुलाई हामीले त्यतिखेरको समयमा हामीले के गर्यौँ, ग्रहण गर्न खोज्यौँ। अनि अब सोधिया छैन भनौँ भने ग्रहण नगराइदिनु होला है। अनि त्यही भएर हामीले चाहिँ उहाँलाई ए मजाले सोधेर आएको, घरमा बुवा मम्मी सबैलाई सोधिकन आएको भन्यौँ। अनि तल घरको आन्टीहरूलाई पनि के भन्यौँ त, ए सोधेर आ भनिदिनु है, नत्र फेरि ग्रहण नगराइदिनु होला भनेर भन्नुभयो होइन। अनि उहाँले भनिदिनु भयो, हो यिनीहरूले सोधेर आएको भनिदिनु भयो। उहाँहरूलाई पनि साथी हो नि, हामीलाई पनि उहाँले त्यति भयो नि यसो झुट बोलिदिए हुन्थ्यो, अनि हामी प्रभुमा अगाडि के अरे प्रभुमा उ गर्न ग्रहण गर्न पाइन्छ, जान पाइन्थ्यो भन्ने त्यस्तो खालको चाहिँ हामीलाई के आयो त, याद आयो हेर्नुहोस् है। अनि त्यस्तो भइसकेपछि विश्वास गरियो, विश्वास गरिसकेपछि बिस्तारै प्रभुमा अगाडि बढ्न सुरु गरियो। हेर्नुहोस्, हामीले त विश्वास गऱ्यौँ, अब आमा बुवाहरूले विश्वास गर्नु भएको छैन, के भन्ने हो कसो भन्ने हो, त्यतातिर नि डर छ। पहिलो दिन अब हामीलाई प्रार्थना गर्न नि आ होइन, हेर्नुहोस्, ग्रहण गरियो ओऱ्यो। अनि बेलुका भयो है। बेलुका भइसकेपछि अब प्रार्थना के हेरी गर्ने त है, प्रार्थना गर्ने नि त्यतिखेरको समयमा आउँदैन थियो क्या। अनि प्रभु ल हामी सुत्यौँ, बात मारे जस्तै प्रभु हामी सुत्यौँ भनेर अब नजिक
प्रार्थना गर्न आउँदा तपाईँले प्रभु म सुतेँ भनेर
त्यसरी सुत्यो। अनि त्यसरी सुतियो त्यो दिन, त्यसरी अगाडि बढ्दै गइयो। अनि त्यसरी बढ्दै गइसकेपछि हामीभन्दा अगाडि विश्वास गर्ने त्यो भाइहरू होइन, मभन्दा कान्छोहरू हुनुहुन्छ भाइहरू, त्यही भएर अनि त्यो भाइहरू चाहिँ अगाडि जाने, सङ्गति गर्ने, हेर्नुहोस् है, दामी दामी प्रभुको मादल बजाएर, यति गिटार बजाएर, अहो मादलहरू नभए पनि ताली बजाएर यति राम्रो भजनहरू गाउने है त्यो भाइहरू।
अहिले सम्झिँदा मलाई धेरै दुःख लागेर आउँछ, किनकि अहिले त्यो भाइहरू, जतिजना दाईहरू हुनुहुन्थ्यो है, सबैजना अहिले प्रभुमा कतिजना ब्याकस्लाइड हुनुभयो है, कतिजना अहिले विश्वास गरेर पनि चर्चमा जाँदाखेरि आधी उधी हुँदा फुत्त निस्केर हिँड्नुहुन्छ है। अब हामीले कति सम्झाउँछौँ। अनि त्यो बेलामा यस्तो आफूलाई चाहिँ अब के भन्नु, त्यो शब्द कस्तो शब्द चलाउनु के, डाहा भनौँ कि
अब त्यो दिए पनि त म गएर बजाइहाल्थेँ मादल भन्ने खालको उत्साह तपाईँलाई आएको थियो।
त्यस्तो त्योभन्दा पनि त्यो भाइहरू गएको देख्दा म नि त्यो स्थानमा कहिले पुग्ने के हो, त्यस्तो खालको चाहिँ लाग्थ्यो क्या मनमा।
Yes, amen.
अनि मेरो बहिनी र म अब त्यस्तै हो गाउँघरमा होइन। अनि म जहिले पनि समयमै सङ्गतिमा जान्थेँ। अनि मेरो पास्टरहरूलाई सोद्धा पनि हुन्छ, पहिलाको मेरो मेन पास्टर, मलाई ग्रहण गराउने पास्टर साइली तामाङ हुनुहुन्छ होइन, उहाँ एकदम आदरयोग्य होइन, मेरो चाहिँ एकदम आदरयोग्य हुनुहुन्छ, परमेश्वरमा डोर्‍याउने होइन, रोप्ने व्यक्ति हुनुहुन्छ।
परमेश्वरमा डोर्‍याउने।
अनि मलाई उहाँलाई कतिचोटि म सम्झिरहन्छु होइन। अनि पछि अब गोडमेल हुर्काउने होइन, अनि नयाँ नयाँ गीत भजन सिकाउने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई आदरणीय मेरो पास्टर राजु श्रेष्ठ दाइले होइन, धेरै मेरो, यानि कि अहिलेसम्म पनि मलाई दाइले धेरै वास्ता फिक्री होइन, अनि उहाँले धेरै मलाई सहायता गरिराख्नुहुन्छ, हरेक फाइनेन्सली कुराहरूमा पनि उहाँले धेरै सहायता गरिराख्नु भएको छ। अनि त्यसरी चाहिँ मलाई हुर्काउँदै हुनुहुन्छ होइन। अनि त्यो समयमा हेर्नुहोस्, म अब कसरी अगाडि बढ्ने भइरहेको थियो त्यतिखेर होइन। अनि म त्यतिखेर अब त्यस्तै हो, गाउँघरमा यो काठमाडौँ भन्ने त थाहा पनि थिएन हेर्नुहोस्। अनि लुगाहरू पनि त्यति राम्रो थिएन, यसो बुवाको इस्टकोटहरू लगाएर अनि यति यति हाफ हाफ कट्टु लगाएर म चाहिँ टक्क मण्डलीको अगाडि जान चाहिँ अलिकति अड लाग्थ्यो के, अड लाग्थ्यो होइन। अनि म चाहिँ मण्डलीको पछाडि गएर एकदम ध्यान दिएर सुनिरहन्थेँ। अनि यो कुरा चाहिँ मेरो पास्टर दाइले, राजु श्रेष्ठ दाइले चाहिँ याद गरिरहनु हुँदो रहेछ, वाच गरिरहनु हुँदो रहेछ मलाई है, यो भाइ चाहिँ अगाडि बढ्छ कि भन्ने उसको मनमा रहेछ क्या। अनि त्यो भएको कारणले उहाँले मलाई चाहिँ च्याप्प समात्नुभयो भने जस्तै होइन, मलाई उहाँले चाहिँ हरेक कुरामा बिस्तारै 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 पछाडिबाट होइन, प्रार्थनाको कुराहरूबाट मलाई अगाडि बढाउँदै अगाडि बढाउँदै अगाडि बढाउँदै लानुभयो क्या दाइले है, त्यसरी लानुभयो। अनि म बिस्तारै प्रभुमा हुर्किँदै थिएँ। अनि त्यो समयमा हेर्नुहोस्, फेरि एउटा मेरो परिवारमा एउटा घटना हुन लाग्यो।
हजुर।
अब गाउँमा त त्यही हो, धामी झाँक्रीहरू हुन्छ हेर्नुहोस् है। अनि उपचार लगाउने भने नि डक्टरलाई भन्दा पनि पहिला धामी झाँक्रीलाई हो होइन। अहिले पनि हामी अब त्यही हो, पहिला प्रार्थना गर्छौँ प्रभुलाई होइन। प्रार्थना सँगसँगै विभिन्न अब डक्टरको कुराहरूमा, उपचार, औषधि उपचारमा जान्छौँ त्यस्तै। अनि त्यो समयको बेलामा मेरो मम्मीले विश्वास गर्नुभएको थिएन हेर्नुहोस्। अनि मेरो मम्मीलाई चाहिँ यस्तो खालको त्यो समस्या आउनुभन्दा पहिला चाहिँ बायो बोलाउने भन्ने हुन्थ्यो है, ढ्याङ्ग्रो बजाएर ढाङ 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 पारेर हेर्नुहोस् बायो बोलाउने भन्ने कुरा थियो होइन। अनि हजुरबाको बायो बोलाएको बेलामा मामा घरको घरमा हो, मेरो घरभन्दा केही तल भिरबारी भन्ने ठाउँमा, डाँटोल भनेर भन्थ्यौँ, त्यहाँनिर चाहिँ ढ्याङ्ग्रो बजाएर पुरा डाङ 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 पारेर चाहिँ त्यो बायो बोलाउने हेर्नुहोस्।
हजुर।
अनि त्यो ठाउँमा अब हामी क्रिस्चियन भए नि हामी जान चाहिँ गयौँ है, गयौँ। अनि त्यहाँनिर अब हाम्रो घर परिवारको लागि नि हेराउनु भयो। मेरो घर परिवारमा चाहिँ कस्तो छ, के छ, कसो गर्दा राम्रो हुन्छ, अगाडि बढ्न सकिन्छ भनेर त्यस्तै गरेर हेराउनु भयो। अनि त्यहाँनिर बायो बोलाउँदाखेरि चाहिँ हेर्नुहोस्, तेरो घरबाट चाहिँ हेर हेर, तेरो घरबाट चाहिँ कति त तिनवटा लास निस्किन्छ भनेर पो आयो हेर्नुहोस्। मुटुले अब त्यहाँ ढ्याङ्ग्रो ठोकिएको थियो हेर्नुहोस्, अब त्यहाँबाट त मुटुले ठोक्न लाग्यो हाम्रो है। न मम्मी पो बित्ने हो, न हामी दाजुभाइ दिदीबहिनी मध्ये एकजना बित्ने हो कि, न बुवा पो अब नेपाल गइराख्नुहुन्छ, सहर गइराख्नुहुन्छ, उहाँ पो बाटोमा यताउति गाडीहरूमा पो बित्ने हो कि, एकदम डर लाग्यो, ढुकढुकै भयो हेर्नुहोस्। अनि मैले के भनेँ भन्दा मम्मीलाई, अब यो सबै कुरा हो कि होइन, जेसुकै होस्, हरेक कस्तो कस्तो रोग त अब म अलिअलि कति भयो भने प्रभुमा गइसकेर अलि यताउति बुझिसकेको थिएँ। त्यही भएर प्रभुमा गइसकेपछि यो सबै कुरा चाहिँ मेरो विचारमा यो चाहिँ निको हुन्छ, केही हुँदैन भनेर मम्मीलाई अगाडि विश्वास गर्न लाउन खोजेँ मैले। अनि होइन, मेरो त उहाँ पाँच भाइ, पाँच सात भाइ मामाली खलक छ, दाजुभाइ छ मेरो, उहाँहरूलाई टिका लगाइदिनुपर्छ, यदर उदर गर्नुपर्ने, कहाँ त्यसरी हुन्छ, हुँदैन। अब कहाँ त्यसरी हुँदैन, म विश्वास गर्दैन भनेर भन्न थाल्नुभयो। हेर्नुहोस्, त्यसो भनेकै लगभग 1-1.5 महिनापछि त मेरो मम्मीलाई एउटा घटना भयो, एकदम अब भन्नलाई नि अप्ठ्यारो होइन, स्त्री रोग जस्तै, स्त्री समस्या जुन बच्चा जन्माउन लागे जस्तो के, धारा मटक्क केर्ने, त्यहाँबाट यस्तरी छटपटाउने, बच्चा चाहिँ फुत्रुकै जन्माउन सुरु गर्न लाग्नु भएको जस्तो, त्यस्तो समस्या आयो हेर्नुहोस्। अनि औँसी आयो भने त्यस्तै हुने, पूर्णे आए पनि त्यस्तै हुने। हेर्नुहोस्, महिना 1 गते 15 गते नै आउन नहुने हेर्नुहोस्, त्यसरी त्यो समस्या आयो मेरो मम्मीलाई है। मम्मीलाई त्यस्तो भयो भनिसकेपछि मलाई चाहिँ फेरि यस्तो पिर लाग्छ हेर्नुहोस्, यस्तो टेन्सन लाग्छ। म जहाँ होस् जसरी होस्, 2 घन्टाको बाटो छ भने म त लगभग 1 घन्टामै पार गरिदिइहाल्ने, कुदेर हुन्छ कि स्या स्या गरेर हुन्छ कि होइन, झाँक्री खोज्न। आफू चाहिँ क्रिस्चियन हेर्नुहोस्, झाँक्री खोज्न जानु पर्यो।
सबै कुरा त आफैमा छ नि,
आफैमा छ, थाहा नभएको कारणले हेर्नुहोस्। अब भनेको नि हो, आफूलाई पनि थाहा छ, प्रार्थना गरिदिउँ भने पनि नहुने होइ है, अलिकति अप्ठ्यारो। अनि मैले भनेँ, ओहो अब के गर्ने, झाँक्री खोजे खोजे हेर्नुहोस्, कहिले पल्लो घरको बाजे भयो, कहिले उता माथि श्रेष्ठ टोलको पद्मे अङ्कल भयो है, अनि कहिले को कहिले को, उहाँहरूलाई अब पद्मे अङ्कलहरू त ठिकै हो, किनकि हामी उहाँलाई सहयोगहरू गरिरहन्थ्यौँ, उहाँले आइदिनुहुन्थ्यो, उहाँहरूले फोकफाक गरिदिनुहुन्थ्यो, निको हुन्थ्यो। फेरि उहाँ नि त्यहाँ नि निको नभए होइन, निको हुने, 10-15 दिनपछि छोइहाल्ने हेर्नुहोस्, छप्पा व्यथा जस्तो के एउटा, अनि त्यस्तो हुने हेर्नुहोस्। अनि मलाई चाहिँ एकदमै त्यस्तो भइसकेपछि धेरै समय, लगभग त्यसो भनेको 1 वर्ष जति भइसक्यो छोपेको हेर्नुहोस्, मम्मीलाई सम्झाउँदा नि हुँदैन। अब मामाहरूले पनि कहाँ हुन्छ, हामीलाई टिको लाउनुपर्छ भनेर कराउनुहुन्छ हेर्नुहोस्। अनि ल, अनि मैले के विचार गरेँ, ल अब तपाईँहरूले नै मेरो यस्तो समस्या परेको बेला मामाहरू, ल तपाईँहरूले नै गरिदिनु पर्यो, के गर्नुपर्छ गरिदिनुहोस् भनेर। अनि तिहारको समय यस्तै समयहरूमा तल मामा घर गएको बेलामा अब चेलीबेटीहरूलाई बोलाउनुहुन्छ नि त हाम्रो हिन्दू समाजमा होइन, नराम्रो भन्न खोजेको नि होइन त्यो समयमा होइन। अनि बोलाउनुहुन्थ्यो, अनि त्यही बोला बेलामा 2-3 चोटि छोपेछ हेर्नुहोस् मेरो मम्मीलाई। ल भान्जा, अब चाहिँ हामीले हार्यौँ, अब तपाईँले तपाईँकोमा लानुहोस्, ल निको हुन्छ भने, बहिनीलाई सन्चो हुन्छ भने भनेर बहिनीलाई मामाहरूले पनि धेरै माया गर्ने के, माया गर्ने। अनि एउटा मामा चाहिँ मेरो चितवनमा हुनुहुन्छ, पर्सामा होइन, अनि एउटा मामा चाहिँ यहीँ हुनुहुन्छ होइन, रजबनटारको डाटल भन्ने ठाउँमा। लानुहोस् भन्नुभयो, हुन्छ भनेर विश्वास गराएर, अनि उहाँलाई पनि विश्वास गराइसकेपछि हेर्नुहोस्, विश्वास गराइसकेर पनि त्यहाँबाट चाहिँ अलि टाढा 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 हुँदै गयो। 15 दिनमा छोप्थ्यो भने 1 महिनामा छोप्न लाग्यो हेर्नुहोस् है, 2 महिनामा छोप्थ्यो भने 4 महिनामा छोप्न लाग्यो। त्यसरी बिस्तारै बिस्तारै ऊ हुँदै गयो। अनि त्यहाँबाट वर्षमा हुन लाग्यो, एकैचोटि निको भएन होइन, आउने बित्तिकै च्वाट्टै सन्चो हुन्छ भन्ने पनि भएन त्यहाँ त्यतिखेरको समयमा। अब त्यो आफ्नो विश्वासद्वारा त हो नि होइन, प्रभुले त काम गरिराख्नु भएको छ, तर आफ्नो विश्वासद्वारा हो। अनि उहाँसँग विश्वास गर्दै अब जस्तै अमल खाने, अब चुरोट बिडीहरू खाने, जाँडक्सीहरू खाने गर्दै हुनुहुन्थ्यो होइन। विश्वास गरिकन नि कतिचोटि मम्मीले छोडिसक्नु भएको थिएन, त्यही भएको कारणले पनि अब विश्वास गरेर फेरि यताउति हामी शैतानलाई मौका दियो भने चाहिँ झन् सात एक बाटो आएको शैतान सात बाटो के अरे सातवटा भएर चाहिँ निस्किन्छ भनेको छ है। वचनतिर हामीले कतिपल्ट हेर्दा त्यो मनुष्य हृदयमा त्यसरी लेखेको थियो। साँच्चै नै त्यसरी नै अब उहाँले यसो नछोड्दाखेरि त्यसरी नै उ गर्दै गर्दै गयो होइन, त्यसरी छोड्दै गयो। छोड्न चाहिँ अनि त्यसरी हुँदै गइरहेको थियो। हामी पनि अब प्रभुमा अगाडि बढ्दै गइरहेका थियौँ होइन, बढ्दै गइरहेका थियौँ। अनि त्यहाँबाट मैले लगभग कति 70 भन्दा अगाडि नै 69 सालतिर हो कि जस्तो लाग्छ, मैले चाहिँ अब एसएलसी दिने बेला भयो, यसो पढ्दै लेख्दै होइन, काम गर्दै यसरी गरियो। अनि त्यतिखेरको समयमा मैले लगभग त्यतिखेर चाहिँ मलाई अब प्रभुमा अलिकति परिपक्व भए जस्तो भयो। अनि मलाई चाहिँ मेरो पास्टर दाइले आफूले हलो जोतेर हुन्छ कि दुःख गरेर, कति दुःख गरेर मलाई चाहिँ एउटा ट्रेनिङमा पठाउनु भयो। 35 दिने ट्रेनिङमा, चेलापन तालिम भन्दो रहेछ त्यसलाई, पठाउनु भयो। यहीँ 32 पुतलीको यता यहाँबाट जाँदाखेरि चाहिँ दाहिने साइड, उता पुरानो बानेश्वरबाट आउँदा देब्रे साइडमा भित्र बेथेल चर्चमा पासाङ तामाङ हुनुहुन्छ। पासाङ तामाङलाई विश्वास गराउने उता चित्र दाई हाम्रो यहीँ रचनटारको नि हुनुहुन्छ नि, चित्र श्रेष्ठ।
हजुर हजुर हजुर
हो, उहाँको चर्चमा चाहिँ मलाई तालिमको लागि पास्टर दाईले दुःख गरेर हलो जोतेर भयो भने पैसा जम्मा गरेर मलाई त्यहाँनिर पठाउनु भयो, सेवा जुन सिक्लाई गर्नको लागि, ट्रेनिङको लागि। अनि त्यसरी पठाउनु भयो। त्यसरी पठाइसकेपछि मैले त्यहाँदेखि पछि चाहिँ मेरो एसएलसी गरिसक्यो। त्यो एसएलसी गरिसकेपछि मैले चाहिँ प्रभुमा त्यसरी अब बिस्तारै बिस्तारै घरेलु सङ्गतिहरूमा प्रार्थना गर्ने, प्राथमिकता दिँदै जाने, प्रभुमा कसरी हुन्छ अगाडि बढ्दै जाने, बढ्दै जाने, गर्दै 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 गएँ।
प्राथमिकता दिँदै जानुभयो।
अनि गइसकेपछि त्यहाँपछि चाहिँ मैले प्रभुमा बिस्तारै बिस्तारै सङ्गतिहरू गर्ने मौकाहरू, अनि कतिपल्ट ठुलो सङ्गतिमा पनि वचन प्रचार गर्ने मौकाहरू पनि पाएँ, आनन्द लाग्यो। अनि कतिपल्ट हामी प्रभुमा जाँदाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ तयारी अवस्थामा प्रभुसँग प्रार्थना गरेर अथवा हामी चाहिँ उपवाससहित प्रार्थना गरेर हामी वचनहरू तयार यताउति गर्दाखेरि चाहिँ अलिक सजिलो तरिकाले प्रभुले हामीलाई त्यो अगुवाई गर्नु हुने रहेछ। अनि त्यसरी हामी अगाडि बढ्दै गयौँ। एसएलसी दिइसकेपछि मैले फुल समय जस्तै घरेलु सङ्गतिमा सहायता गर्ने, म सेवकाई गरेको भन्दिनँ, त्यस्तो खालको सेवकाई होइन, किनकि सेवकाई भनेको चाहिँ एउटा आफूले दिलो ज्यानले होइन, आफ्नो घर परिवार भयो, आफ्नो दाजु भाइ दिदी बहिनी सबै को मायाभन्दा पनि प्रभुको मायालाई अगाडि बढाउने चाहिँ त्यो पुरै रूपमा सेवकाई, असल चेलापन भनिन्छ। त्यही कारणले अनि म बिस्तारै अनि त्यही हो, सेवकाईमा बिस्तारै अगाडि बढ्न थालेँ। अनि बढिसक्यौँ। अनि एकचोटि प्रभुमा हुँदाहुँदै पनि कतिपल्ट अब जवान अवस्थाको कुरा हो होइन, त्यहाँबाट कतिपल्ट केटीको चक्करमा पनि लागियो है, लागियो, यस्तो समस्याहरू भयो।
हजुर,
एउटा केटीबाट धोका पनि पाइयो, किनकि अब उसको हृदयमा के थियो के थियो होइन, आफू चाहिँ अगाडि बढियो। तर पनि म क्रेजी भएर चाहिँ अगाडि लागेन, यो सांसारिक प्रेमको चक्करमा लागेर चाहिँ, किनकि मलाई अलिकति भए नि ज्ञान थियो कि प्रभुमा भए व्यक्तिले चाहिँ केटी मान्छे प्रति क्रेजी भएर लाग्नु, पागलै भएर लाग्नु चाहिँ राम्रो होइन। त्यही कारणले त्यो जुन केटी मान्छेको ऊहरू चाहिँ नामहरू चाहिँ म बताउन चाहिनँ होइन, त्यो बितिसकेका कुरा हो, किनकि यो हेर्न पनि हुँदैन, किनकि यो चाहिँ मेरो जीवन गवाई भएको कारणले मात्रै मैले अलिकति मात्रै खोलेको कुरा हो त्यो कुरा चाहिँ।
एकदम राम्रो। त्यसलाई सम्झेर हेर्नु पनि हुँदैन हामीले, एकदम राम्रो।
अनि त्यसरी सेवकाई गरियो। अनि पछि अब घर परिवारमा नि अब बुवा त त्यही हो, किसानी गर्नुहुन्छ, त्यति उहाँ चाहिँ अब हो भने हो, होइन भने होइन, यसो गरौँ बुवा भन्यो हुन्छ गर न भन्नुहुन्छ होइन। मुक्ति पाएर पनि ब्याकसाइड हुनेहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने होइन, प्रभुमा चाहिँ ख्यालखिसी हुँदैन कि होइन, मेरो विचारमा है, म अरूको विचारमा भन्दैन, मेरै विचारमा चाहिँ प्रभुमा ख्यालखिसी हुँदैन होइन।
हजुर, एकदम करेक्टली।
उहाँमा मुक्ति छ, आनन्द छ, उहाँले आफैले के गर्नु पर्यो, बुझ्नु पर्यो होइन। कसैको लोभ लालचमा हामी लाग्नु हुँदैन होइन। लोभ लालचमा ए यस्तो पाइन्छ उस्तो पाइन्छ मलाई अलिकति हुन्छ कि भनेर होइन। विशेष गरी चाहिँ हामीले के गर्नु पर्यो भन्दा आफ्नो जीवनको लागि हो होइन, अरूको आफ्नो जीवनको लागि आफ्नो जीवनको लेखा त हामी आफैले बुझाउनु पर्छ, अरूले बुझाउनु पर्दैन, होइन? त्यसरी हुन्छ। तपाईँको जस्तै आफ्नो घर परिवारमा तपाईँ एकजना विश्वासी हुनुहुन्छ, तपाईँको प्रार्थनाले तपाईँको घर परिवारलाई काम गर्छ, किनकि व्यक्तिको लागि त होइन, परिवारको लागि, प्रभुमा आउनको लागि हामी कतिपल्ट प्रार्थना गरिरहेका हुन्छौँ, होइन? त्यो समयमा चाहिँ प्रभुले काम गरिराख्नु भएको हुन्छ, तर लेखा चाहिँ मेरो घर परिवारको, मेरो बुवा मम्मीको, होइन, उहाँहरू राम्रोसँग प्रभुमा जिउनु भएन भने लेखा त उहाँको मैले गरिदिने होइन, उहाँको उहाँ आफैले बुझाउने, म आफैले बुझाउनु पर्ने हुन्छ, होइन? त्यही कारणले मुक्ति पाएर पनि यसरी फर्किनु चाहिँ मेरो विचारमा चाहिँ एकदमै नराम्रो काम हो है। ज्योति पाएर, होइन, ज्योतिमा हिँड्दा हिँड्दै, ज्योति हुँदा हुँदै, ज्योतिमा भने सबै कुरा देख्न पाइन्छ, रमाइलो छ, र पनि किन हामी अन्धकारमा धकेलिने, होइन र? हामी अन्धकारमा धकेलिनु त ठिक छैन, ज्योतिमै हिँड्न ठिक छ, होइन? हुनसक्छ प्रभुको बाटो एकदम साँघुरो छ, यता लड्यो भने पनि यता चोट लगाइदिन्छ, उता लड्यो भने पनि यता चोट लाग्छ, होइन? तलमाथि हरेक ठाउँमा एकदम धार चाहिँ धारिलो काँडाहरू, हात हतियारहरू होला, होइन? तर प्रभुमा चाहिँ हाम्रो एकदम अनन्त जीवन, मुक्ति र उद्धार। सबभन्दा पहिला मैले त यो मुक्ति र उद्धार भन्ने पनि पाइन्छ भनेर गएकै होइन, हेर्नुहोस् त्यस्तो। अनि अहिले आइकन बिस्तारै बुझ्दै जाँदा चाहिँ के हो त, यसमा त एकदम लङ, होइन, हाम्रो मृत्यु पछिको अनन्त जीवन, मुक्ति र उद्धार, शान्ति, यो चाहिँ एकदमै छ, होइन? हरेक वैज्ञानिकहरूले पनि भन्न सक्लान्, ए यस्तो उस्तो भनेर, होइन? वैज्ञानिक हिसाबले, साइन्टिस्ट भाषाहरूमा त लगभग यो परमेश्वरको काम त्यति उहाँहरूलाई थाहा हुँदैन, किनकि त्यसलाई रियाक्सन गरेर मात्रै थाहा हुन्छ। तर पनि यो प्रभुको चाहिँ यस्तो खालको चाहिँ एउटा जीवन हामीलाई उहाँले दिनुभएको छ भने, होइन, दिनुहुन्छ। र हामी झन् अझै प्रभुमा यो बाइबलको कुराहरूमा पनि हामी बिस्तारै अध्ययन गर्दै जाँदा, भित्रभित्र डुब्दै जाँदा यो एकदमै अलौकिक शक्ति छ के प्रभुमा, होइन? यस्तो अलौकिक शक्ति नभए हामी हरेक ठाउँमा जीवन गवाईहरूमा कति ठाउँमा हामी हेर्न सक्छौँ, होइन? क्यान्सरको कुराहरू भयो, डाक्टरले चाहिँ लो तपाईँ चाहिँ मर्नुहुन्छ यो समयमा है, यति दिनभित्रमा भनेर दिइराखेका हुन्छ कहिले, होइन? त्यस्तो व्यक्तिलाई पनि के गर्नुभएको छ त, प्रभुले अनुग्रह गर्नुभएको छ, होइन? त्यही भएको कारणले म चाहिँ यो प्रभुलाई पाएर पनि ब्याकसाइड हुनेहरूलाई चाहिँ विशेष गरी तपाईँले कि त प्रभुलाई चिन्दै नचिन्नुहोस्, चिनिसकेपछि चाहिँ प्रभुबाट टाढा हुने काम कहिल्यै नगर्नुहोस्, यही सन्देश दिन चाहन्छु मेरो विचारमा चाहिँ। बप्तिस्मा लिएको समय पनि त्यतिखेर पनि ओहो साह्रै आनन्द है। त्यो बप्तिस्मा लिने बेलामा पनि म चाहिँ उता डाँडगाउँमा साइली दिदीको चर्च भन्दा मुनि बप्तिस्मा लिएको, सबैजना गएर, अनि यहाँ निसीबाट पास्टर पठाउनु भएको थियो, होइन? लगभग आनन्द हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई पास्टरजी चाहिँ। अनि वहीँको हाम्रो राजु दाईहरू हुनुहुन्छ। अनि त्यतिखेर त बप्तिस्मा लिँदाखेरि चाहिँ पहिला हामी अब त्यो बेलामा चाहिँ बिहानदेखि फास्टिङ थियो, होइन? अनि गइयो तल चाहिँ त्यो उसमा खोलामा गएर चाहिँ हामीले बप्तिस्मा लियौँ। जहाँ गएर सर्लक्क बप्तिस्मा लिएर त बाहिर निस्किँदाखेरि चाहिँ यस्तो छुट्टै आनन्द आयो। त्यो बेलामा त के हो के हो, मलाई चाहिँ है, अरूलाई त कस्तो भयो के भयो म भन्न सक्दिनँ, जान्दिनँ। अनि मलाई चाहिँ एकदम आनन्द, म चाहिँ त्यो फुलको थुङ्गा जस्तो हलुका, जीवनबाट सबै रोगहरू चाहिँ हटेको जस्तो क्या, सबै रोगहरू चाहिँ के हो त हटेको जस्तो, त्यस्तो खालको चाहिँ मलाई एकदम अनुभव भयो। अनि त्यहाँबाट आत्माको अभिषेक जुन प्रभुभोज भयो, त्यहाँ सकिसकेर माथि चर्चमा आइसकेपछि अनि त्यतिखेर चाहिँ अभिषेकको प्रार्थना भन्नुभएको थियो। अनि हात राखेर सबैजनालाई प्रार्थना गरिदिनु भयो। अनि त्यो तल त्यो खोलाबाट यसरी बप्तिस्मा लिएर उठेको आनन्दभन्दा पनि अझ अभिषेकको प्रार्थना चाहिँ हेर्नुहोस्। अनि प्रार्थना गर्ने बित्तिकै हामी सबैजना चाहिँ सरल चाहिँ के हो त त्यो म्याटमा ढल्यौँ। ढल्दाखेरि चाहिँ यति आनन्द, ओहो म त के हो अहिले स्वर्गमा छु कि के हो जस्तो के, त्यति फिलिङ चाहिँ मलाई त्यो प्रभु भोजको बेलामा पनि त्यस्तो भएको थियो। अनि त्यस्तो भयो। त्यहाँ पछिबाट हामीले अब प्रभुमा त्यसरी अगाडि बढ्दै गयौँ। बढ्दै गइसकेपछि अनि हरेक थरी भन्दै पनि थिए मानिसहरूले, म चाहिँ प्रभुमा अगाडि बढ्ने क्रममा हरेक खुट्टा तान्ने कुराहरू, जस्तै हाम्रो समाज भयो होइन, हाम्रो घर परिवार, अनि ए झोला बोकेर त्यो प्रभुको सुसमाचार कि जति त्यो सङ्गति गरेर हिँडिराख्ने हुनुभन्दा पनि केही कमाउनुपर्छ, यो बेलामा केही गर्नुपर्छ, यस्तो जवान अवस्थामा भन्दै हुनुहुन्थ्यो। तर मैले कसमाथि विश्वास गरेको छु भन्ने कुरा चाहिँ मलाई एकदम स्पष्ट थाहा थियो त्यतिखेर होइन। अनि म चाहिँ त्यसरी हिँड्दै थिएँ। अनि मान्छेहरूले कतिपल्ट भन्दै हुनुहुन्थ्यो, ए अब यसलाई त विवाह गर्ने कुराहरूमा पनि के कसैले छोरी दिँदैनन्, झोला बोकेर हिँड्छ, यो त केही सुको पैसा पनि छैन, केही पनि छैन, अर्काले तुलाएर बनाएर दियो भने खाने हो, होइन भने यसले खान पनि पाउँदैन भनेर हरेक थरी मेरो दाजुभाइ दिदीबहिनी हरेक आफ्नो समाजहरूले भन्दै हुनुहुन्थ्यो। ए कति त्यो साइलीको पछाडि लाएर हिँड्या, अनि कति त्यो राजुको पछाडि लाएर हिँड्या होइन, यो बेलामा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सिकाउने मान्छे धेरै थियो हेर्नुहोस् त्यो समयमा। अनि म चाहिँ त्यस्तै गर्दै प्रभुमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ। अनि राजु दाईहरूले उहाँहरूले चिनेको पास्टरहरूसँग गफ गर्नुभयो, मेरो भाइ एकदम इमान्दार छ, प्रभुमा यस्तो सोझो व्यक्ति छ, हो हुन्छ होलाई हो होइन ल होइन भन्ने त्यस्तो खालको व्यक्ति भाइ छ, ल न अब विवाहको चाँजो पाँजो मिलाउनु पर्यो भनेर उहाँको चिनजान भएको पास्टरजीहरूसँग यसो कुरा गर्नुभएछ होइन। अनि पहिलाको लभ परेको केटी पनि त्यो मेरो विवाहको कुरा सुनेको अघिल्लो दिनै ऊ पनि टाप भागेछ है, अरूसँगै भागेछ, विश्वासी नै हो तर अक्रिस्चियन केटासँग भागेछ। अनि त्यसरी भन्नुभएको थियो। अनि मेरो पालो ल ठिकै छ होला भनी प्रभुसँग प्रार्थना गरेँ। मेरो प्रार्थना चाहिँ के थियो भने, प्रभु मलाई चाहिँ एकदम धनी रूपमा घमण्ड गर्ने सुन्दरी होइन प्रभु, तर मलाई चाहिँ मलाई साथ दिने, दुःख सुखमा हौसला दिने खालको व्यक्ति, अनि सकेसँग उसको बुवा मम्मी पनि नहोस्, किनकि म उसलाई सहायता गर्न सकौँ। त्यस्तो व्यक्तिलाई मान्छेले रूप, धन, दाजुभाइ सम्पूर्ण मान्छे हेरेर त जसले पनि विवाह गर्न सक्छ होइन, त्यो त के हो, स्वार्थी भइहाल्यो नि। तर म चाहिँ स्वार्थी हुन चाहन्न प्रभु, दुःखमा परेकोलाई म सहायता गर्न चाहन्छु, उहाँ त्यो व्यक्ति पायो भने चाहिँ म विवाह गर्छु भनेर म चाहिँ प्रार्थना गरिरहन्थेँ कतिपल्ट फास्टिङ प्रार्थनाहरूमा। अनि मलाई एकचोटि राजु श्रेष्ठ दाईले सोध्नु भएको थियो, तिमीलाई चाहिँ कस्तो खालको व्यक्ति भयो भने चाहिँ ठिक हुन्छ, तिमीले केही सोचेका छौ? अनि मैले प्रार्थना त अगाडि नै गरिरहेको थिएँ। अनि मैले त्यो काठमाडौँ मिटिङतिर, यो निश्चय मिटिङतिर आइरहन्थेँ पास्टर दाईहरूसँग। त्यहाँदेखि त्यतिखेर मैले भने, दाई मलाई यस्तो व्यक्ति भयो भने चाहिँ हुन्छ। अनि उहाँहरूले कुरा प्रोसेसिङ चाल्दै जानुभयो। अनि मेरो बुवाभन्दा पनि मम्मी, ओ ल जेठो छोराको त समयमै, मेरो दाई एकजना हुनुहुन्छ उता विदेशमा हुनुहुन्छ अहिले चाहिँ, भक्तबहादुर बिसुन्के भन्ने, अनि दाई उहाँ हुनुहुन्छ। त्यहाँपछि दाईको चाहिँ यति समयमा बिहे गरेको, अब मेरो यो कान्छो छोराको नि बिहे गर्नुपर्ने भनेर विश्वासी नै भए तापनि उहाँ चाहिँ लगभग उसलाई निन्द्रा नलाग्ने हरेक क्या त्यो समयमै बिहे गर्न पाए हुन्थ्यो छोराको भन्ने हिसाबले चाहिँ उहाँले चिन्ता गर्नु, फिक्री गर्न थाल्नुभयो। अनि मैले पनि अब मेरो चाहिँ सोच के थियो भने, अब पासपोर्टहरू पनि सबै मसँग रेडी थियो कि, अनि म चाहिँ एकचोटि विदेश गएर आफ्नै खुट्टामा खडा भएर चाहिँ म चाहिँ विवाह गरौँला भन्ने सोच पनि थियो कि। अब प्रभुको इच्छा र योजना हामीले उ गर्नु मिल्दैन, जान्दैनौँ है, उहाँको इच्छामा। त्यही भएको कारणले मैले त्यो सोच गरेँ गर्न चाहिँ, तर त्यो चाहिँ भएन। प्रभुले त्यही जान्छु भनेर सोच गरे केही समयपछि नै एकदम सुशील होइन, एकदम मलाई साथ दिने, अनि मैले प्रार्थनामा रोजेको खोजेको प्रभुलाई भनेको जस्तो प्रभुले चाहिँ एउटा स्त्री जुटाइदिनु भयो हैन, अहिले मेरो श्रीमती। अनि अहिले पनि जे होस् अहिले चाहिँ एकदम आराम छ। अनि सेवाकाईहरू पनि अब आफ्नो ठाउँबाट गरिरहेका छौँ हैन। अनि कहिले कहिले गाउँतिर गइन्छ, यसो प्रभुले दिनुभएको कार्यहरूलाई गर्न सकिन्छ। जे होस् अहिले चाहिँ प्रभुले यी सबै कुराको बावजुद अहिले आनन्द छ। जे होस् अहिले चाहिँ अब हामी प्रायः जस्तो मेरो 3वटा बहिनी, माइली बहिनी विश्वास गरेको, जेठी बहिनीको भर्खरै वैशाखमा विवाह गरियो पकरबास भन्ने ठाउँमा, उतै रामेछाप नजिक हैन। अनि जेठी कान्छी बहिनी पनि यतै छ। अहिले हामी सबैजना सुखी आनन्द जीवन प्रभुमा अगाडि बढ्दै गरिरहेका छौँ। जे होस् अहिले आनन्द भइरहेको छ, प्रभुले सहायता गरिराख्नु भएको छ। हजुर, म अब यो अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हरेक प्रभु मिडिया हेरेर बसिराख्नुभएका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ तपाईँहरूले मैले पाएको जुन आशिषहरू तपाईँले नि पाउनु भएको छ, तपाईँले नि समयमा प्रभुलाई चिन्नुहोस्। मैले नि समयमै जवान लक्का जवान अवस्थामा 8 कक्षा पढ्दाखेरि चाहिँ प्रभुलाई मैले चिन्ने मौका पाएँ। मैले चिनेँ, प्रभुले त मलाई पहिल्यै चिनिराख्नु भएको थियो। त्यही भन्न चाहन्छु, तपाईँहरूले पनि विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ, यसलाई तपाईँहरूले यो भिडियो मन पर्यो भने सेयर कमेन्टहरू गर्नलाई नबिर्सिनु होला भन्न चाहन्छु म।
जय मसीह।
हस् त, जय मसीह।